हेलो एभ्रिवान, नमस्ते and welcome back in my YouTube channel. आज हो शुक्रबार, शुक्रबार तर नियमितको शुक्रबार होइन, लगभग कति 22-15 दिन लगभग भयो होला। मैले अहिले चाहिँ भिडियो बनाएकै थिइनँ, किनभने अस्ति अब त्यही थियो, एक्जाम सिक्जाम आइरहेको थियो मेरो। तर अब अहिले अब अचानक यस्तो परिस्थिति भयो देशमा, अनि त्यही भएर अब एक्जामहरू पनि एक दुईवटा भएर त्यत्तिकै क्यान्सल भयो। अनि स्कुलहरू पनि बिदै थियो, बिदा लगभग 5 दिनको बिदा पछाडि आज चाहिँ फाइनली स्कुलहरू चाहिँ नगरपालिकाले नोटिस निकालेर स्कुलहरू चाहिँ खुलेको छ। र अब हिजोदेखि इक्जाम थियो हाम्रो, इक्जाम पनि हिजोको चाहिँ क्यान्सल भएर आजदेखि चाहिँ इक्जामहरू सुरु भएको छ, स्कुल पनि सुरु भएको छ। अनि अब दसैँ लाग्ने बेला भयो, त्यही भएर मेरो चाहिँ आज डे अफ सिफ्टिङ डे हो, घर जाने दिन। अनि त्यही छ, अब एक महिना पछाडि मात्रै म यहाँ रुममा आउनेवाला छु। भन्दा पनि आउन त आइराखिन्छ, अब तलै बसौँ भन्ने कुरो। अब यहाँ अहिले त यस्तो माहौल छ देशमा है, सबै जेलतिरबाट कैदीहरू छुटेर कस्तो एकदमै दुःख लाग्छ, धेरै दुःख लाग्छ। अब जेसुकै भए पनि अब पार्टीगत होइन, जेसुकै भए पनि एउटा केही कोही त आए हुन्थ्यो होइन, देशमा अलिकति केही त भए हुन्थ्यो भन्ने खालको एकदम टेन्सन त सबैजनालाई नै, नेपालीहरू अहिले त जहाँ पनि हुनुहुन्छ सबैजना हामी स्ट्रेसमै छौँ, अहिले त टेन्सनमै छौँ। अब हेर्दै जाउँ के हुन्छ, आज केही चेन्ज आउँछ अथवा के हुन्छ। आज चाहिँ जे होस् म मेरो साप्ताहिक भ्लगलाई चाहिँ आज कन्टिन्यू गर्नेवाला छु। हेर्दै जानु होला के के हुँदै जान्छ। मौसम ठिक छैन आज पनि, फेरि पानी झरी पर्ने एकछिन रहन्छ, फेरि पानी परिहाल्छ, यस्तै छ, बिजोग छ। गाडी पनि लगभग 4-5 दिन भइसक्यो अहिलेसम्म गाडी ठप्पै छ अचेल। त्यही भएर गाउँमा आउने बस पनि यहाँ गाउँमै रोकिरहेछ। यस्तो छ फोहोरै फोहोर हिलो हिलो बाटो चाहिँ। कति भयो? जाँदैछु घर। यो हाम्रो स्कुल, यो हाम्रो साइन्स ल्याब, यो चाहिँ हाम्रो स्टोर भवन। यो सरको बाइक यो तल पनि जान्छ जानु चाहिँ, तर यहीँ राख्नुहुन्छ। यहाँ चाहिँ सामाजिक लेखा परीक्षण भइरहेछ, त्यही भएको भएर स्कुलको ढोका खुलै छ। कम्पाउन्ड चाहिँ बारिएको छ यहाँ, तर पानीले गर्दा पहिरो लडेर पहिला हाम्रो ग्राउन्डको साइज धेरै ठुलो ग्राउन्डको साइज बनेको थियो। पोहोरको वर्षमा, परारको वर्षमा होला, पहिरोले गर्दाखेरि सबै यहाँ चाहिँ ठुलो क्षति भयो। यहाँ तलतिर घरको गाईबस्तु पनि मारिदियो पहिरोले। तर अहिले चाहिँ यो अवस्था बजेट परेको भएर यो अवस्थामा गाह्रो आइसकेको छ। अब अर्को पटकको बजेटमा चाहिँ यो पुरा हुनेवाला छ। अहिले यहाँ हुनुहुन्छ कमला म्याम। यो हाम्रो हेड सरको बाइक, तर पानी परिसकेको छ। अब हामी जाँदैछौँ घर। यहाँ चाहिँ कोपीहरू सबै काट्ने भइसकेको छ। यो सबै कोपीहरू काट्नलाई रेडी भइसकेको छ, सबै पातहरू कुन थालिसक्यो। अनि हिजो अस्ति चाहिँ, अस्तिको दिन त्यही के अरे त्यो यो हडताल लाग्नुभन्दा अघिल्लो दिन चाहिँ 15ले बेच्नु भएको थियो अरे। अहिले अलि भाउ बढिरहेको थियो कोपीको। अनि अब उनीहरूले चाहिँ व्यापारीहरूले पनि लान पाएकै थिएन अरे, अनि ट्रकमा हालेको ट्र्याक्टरमा हालेको मात्रै थियो अरे। अनि अब सबै बन्द भएर त्यहीँ कुहिराखेको छ अरे भन्ने सुन्नमा आएको। अनि बिजोग छ यो यसरी सबै पातहरू यसरी डढ्न थालिसकेपछि चाहिँ अब यो काट्नलाई हाई टाइम भइसक्यो। अनि अब यो काटिएन भने पनि बिग्रिन्छ। अनि गाह्रो छ अहिलेको परिस्थितिले गर्दा कति मान्छेलाई। अब सहर बजारमा विशेष गरेर गाउँघरमा त खानालाई खासै समस्या छैन, सहर बजारमा अब कतिले खान पाएको छैन सब्जी। अब यता किसानले चाहिँ बेच्न पनि पाएकै छैन।
यस्तैवाला समस्याहरू भइरहेको छ अहिले। It's me, it's my bag. हालत छ पानीले भिजेर, पानी एकछिन एकछिनमा रहन्छ, परेको परे। हाम्रो यो अहिले त बानी नै भइसक्यो, कति 2-3 वर्ष भइसक्यो होला। सुरुमा चाहिँ एकदमै ढिलो मनसुन सुरु हुने, अनि पछाडि भदौ अन्तिम असोजमा चाहिँ गएर एकदमै धेरै पानीहरू पर्ने, अनि त्यही हुन्छ, यस्तै समस्या छ। के गरेको नर्बु? क्लासमा अनि पढ्नु पर्ने मान्छे के हो एक्जाम पर्सि? छोरा कुद्दैछ यहाँ। पढ पढ, 1 2 3 सिक। तिमी वानमा होइन? 1 2 3, 1 2 3 पढ, वान के अरे 1 2 3, अनि त्यस्तै गरेर जुन अङ्कहरू सोधिन्छ होला। त्यही छ। झरी घर पनि आइपुग्यो। तल चाहिँ हाम्रो घर देखिसकेको छ। यो हो हाम्रो चौतारी। आजको भ्लग यही हुनेवाला छ। भटमास बारी हाम्रो भटमास नै फलेको छैन यसपालि हाम्रो सबै। के भएको यो झाङ चाहिँ हरियो न हरियो भएर आएको छ, तर यसमा चाहिँ फल चाहिँ एउटा पनि छैन भटमास। यसपालि मैले हरियो मकै नै खासै खानै नपाइकन भन्दा नि अलिअलि त खाएको थिएँ, तर त्यति धेरै खान नपाइकनै के भयो, सकियो, सकिएछ। म इक्जाम दिएर आउँदा मकै सकिएछ, मलाई एकदम दुःख लागिरहेछ। त्यसै छ, किवी पाकेको छैन हाम्रो। मकैहरू भाँचाएर सक्यौँ हामीले।
बिहान कराएको उल्टै मलाई कराउँदा कति कराउँदा म
पपकन्स पपकन्स के गर्नु छोपिदिउँ होला। अर्को यो चाहिन्थ्यो नि, त्यो उयो थियो नि हौ, थियो नि जाली जस्तो एउटा, त्यसले छोप्नु पर्थ्यो। एक मुठी मकै एक कराई भइसकेको छ।
उचाल्दा नि हुन्छ होला पाकेर।
अब खाना खानुपर्छ। देशमा त के होला जस्तो छैन है।
त्यस्तै छ हजुर, के गर्नु।
अहिलेसम्म नयाँ समय के अरे उयो भएको छैन, प्रधानमन्त्रीको नियुक्ति नै भएको छैन। सुशीला कार्की के भइसक्यो अरे, मिटिङ छोडेर गइसक्यो अरे।
जेनजीको अगुवा सुदन राष्ट्रपतिलाई कुर्दा हैरान। जेनजी समूहका सुदन झन्डै 9 घण्टादेखि कुरिरहेका थिए।
यस्तै छ गफ गाफ हाम्रो।
आज गाडी
आमा आउनुभएको छ दिनभरि,
लेख र
के गरेर आउनुभएको भन्ने, दिनभरि फाँड्न गएर आउनुभएको छ।
चल्दै कि त है तरकारी त।
हामी बस्दैछौँ यत्तिकै। आजको डे चाहिँ यत्तिकै अफ भयो।
पापालाई कल गर्नु।
अहिले एकछिनमा आउनुहुन्छ होला नि।